गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाबाट श्रद्धालु भक्तजन जाने प्रचलन रहिआएको छ। सदरमुकाम तम्घासदेखि अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विशेष मेलामा भिडभाड बढेको हो।
एकादशीको ठुलो महिमा भएकोले, ठुलो मेला लाग्ने भएकोले मनले चाहेको इच्छा आकाङ्क्षाहरू पुरा हुनेछ भन्ने मान्यता बोकेर आएका छौँ।
सबै एकदम राम्रो छ, हामीलाई यहीँ खुसी लाग्छ। हामी नुहाउन भगवानलाई दर्शन गर्न त्यहीलाई आउँछौँ।
अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ।
समस्त भक्तजनहरूलाई रेसुङ्गाको संरक्षण र विकासको निमित्त सबै जुटौँ, पुण्य लाभ गर्नुका साथै रेसुङ्गालाई पनि हराभरा बनाऊँ, यसको भौगोलिक वातावरणीय हरेक दृष्टिकोणले यसलाई संरक्षण गरौँ।
त्रेतायुगमा रेसुङ्गा क्षेत्रमा श्रृङ्ग ऋषिले तपस्या गरेका थिए। अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी ऋष्यशृङ्गलाई अयोध्या बोलाएर पुत्रेष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका ऋषिहरूको सल्लाह अनुसार ऋष्यशृङ्गबाट पुत्रेष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यज्ञका प्रभावले दशरथका छोरा राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मेको त्रेतायुगको कथा पुराणहरूमा उल्लेख छ। यही मान्यताका आधारमा रेसुङ्गा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र मानिँदै आएको हो। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। ऋष्यशृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणमा उल्लेख छ। द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले पुण्यभूमि बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।